नमस्कार साथीहरू, आज हजुरहरूमा निकै ठुलो भन्दा पनि एउटा सानो प्रयास लिएर उपस्थित भइसकेको छु। म युवराज खत्री, हजुरको साथमा युवराज खत्री हाजिर छ। आज म एउटा हजुरलाई यस्तो टेक्निकली कुरा सिकाउन गइरहेको छु। हजुरको मोबाइलमा ब्याट्रीको चार्ज टिक्दैन भने म एउटा आज सानो टेक्निकल सिकाउन गइरहेको छु। हजुरहरूले सर्वप्रथम त मेरो च्यानललाई सब्सक्राइब अनि लाइक, सेयर अनि कमेन्ट गरिदिनु पर्ने हुन्छ। हजुरलाई मन पर्यो भने एकदमै सजिलै सेयर गरिदिनु होला। र आज म पावर सेभिङ भन्ने हुन्छ, power saving, don't forget the power saving is very important. मेरो मोबाइलमा चार्ज टिक्दै टिक्दैन थियो र टिक्दा पनि टिक्दैन थियो। र मेरो मोबाइलमा एकछिन भिडियो हेऱ्यो भने एक घन्टा भिडियो हेर्दाखेरि ब्याट्री जिरोको जिरोमै पुग्थ्यो भने अहिले मेरो चार पाँचवटा भिडियो हेर्दा पनि पुग्दैन। फिल्म हेर्दा पनि चार पाँचवटा फिल्म हेर्दा पनि मेरो यो चार्ज घट्दैन। आज हजुरहरूले यस्तो चिज कुनै चिज डाउनलोड गर्नु पर्दैन, एउटा टेक्निकली कुरा हो। यो टेक्निकल सबैको मोबाइलमा हुन्छ। टेक्निकल कुरा अब सबैभन्दा सर्वप्रथम पहिलाबाट आफ्नो तपाईँहरूको मोबाइलमा सजिलो हुन्छ। सर्वप्रथम त हजुरहरूले के गर्नुहोस् भने अब हजुरहरूको लागि एउटा एप सेट छ। हजुरहरूले के गर्नुपर्ने हुन्छ भने हजुरहरूले पावर सेभिङ मोड भन्ने हुन्छ र हजुरहरूले आफ्नो मोबाइलमा सबैभन्दा सर्वप्रथम त पहिला मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज भन्न चाहन्छु। र सुरु गर्छु भिडियो कसरी गर्ने भने सर्वप्रथम सुरुमा त हजुरहरूले यस्तो यो तलबाट माथि तान्नु होला। हजुरहरूले यो तानिसकेपछि यहाँ देखाउँछ। अब यो देखाएको छ पावर सेभिङ भनेको छ। पावर सेभिङ भयो भने हजुरहरूको पावर सेभिङमा बसेन भने हजुरहरूको चार्ज निकै नै छिटो सकिन्छ। मेरो 60-76 छ, एकछिन चलाउँदा चलाउँदै अहिले एकैछिनमा सकिन्छ हो। अब यसलाई नै सेभ गर्नको लागि पावर सेभिङ मोडलाई अन गरिदिनु पर्ने हुन्छ र आफू अटोमेटिकली हजुरहरूको फोनमा यस्तो चिज आएर बस्छ, यस्तो चिज आएर बस्छ। एकचोटि अब हजुरहरूले पढ्न सक्नुहुन्छ। वाइफाई अन गर्दा पनि म्युजिक, फोन, एसएमएस, एप्स जेसुकै आए पनि हजुरहरूको 50% ब्याट्रीलाई चाहिँ यसले सेभ गर्छ है। राम्रोसँगले हेर्नुहोला र कस्तो लाग्छ सुझाव तथा प्रतिक्रिया दिनुहोला। मेरो नाम युवराज खत्री हो। आजको भिडियो यति यहीँ समाप्त गर्न चाहन्छु। नमस्ते, जय देश, जय नेपाल।